अहिले म ठ्याक्कै आइपुगेँ। हाम्रो शिव नानाले डोको बोकेर आइपुग्नु भएको छ। नाना आज के गुरु पूर्णिमा के के भयो अरे नाना? आज रक्षाबन्धन, आज नानाले फेरि आफै खाजा खुवाउनु भयो आज।
ए आज रक्षाबन्धन। अब अरू केही नभए पनि हाम्रो श्रमदाता फुल रोप्ने टिमलाई एउटा बिस्कुट, एउटा वाइवाई अनि कोक, फेन्टा, स्प्राइट।
अह हजुर, आहा। ल हाम्रो नाना अहिले हाम्रो स्वतन्त्र नागरिक समाजको संरक्षक सल्लाहकार हुनुहुन्छ।
र त्यति दिन पाउँदा नि आनन्द लाग्यो क्या।
अत्यन्तै राम्रो हाम्रो अहिले सल्लाह सुझाव दिनुहुन्छ नानाको।
यी डोकोमै निकाल्नु कुन मनपर्छ
ल पानी बोकेर हिँड्दै कुन्दन दाजुले भाइको झोला बोकेर हेल्प गरिराख्नु भएको छ अहिले फेरि। अनि यहाँ धमाधम यति रमाइलो यति राम्रो ठाउँ बनिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। चितवनबाट आउनुभएका हाम्रा पाहुनाहरू यो बगरलाई नै यसरी परिणत।
उहाँ चाहिँ नि हाम्रो स्वतन्त्र नागरिक समाजको अहिलेको अध्यक्ष हो।
ल यस्तो छ है।
राजाजी स्वतन्त्र नागरिक समाजको अध्यक्ष भनेको
ल हाम्रो चितवनबाट आउनुभएको सरको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम मनबहादुर प्रधान, म चितवनबाट उर्फ मनु।
चितवनबाट। हजुर
आज धरानमा हाम्रो सर हर्कमान साम्पाङले गर्नुभएको कामलाई धेरै नै सराहना आदरणीयपूर्वक ढङ्गले हेरिएको छ।
हजुर हजुर हजुर
तर एउटा कुरा चाहिँ एकदम रमाइलो के छ भन्दाखेरि यहाँ आएर चाहिँ जस मनमा चाहिँ शान्ति पाउनु पर्ने जुन हुन्छ नि, त्यो चाहिँ पाएँ मैले।
हजुर हजुर है।
हजुर, धन्यवाद।
हजुरले एउटा चिज भन्दै हुन्थ्यो क्या मलाई अघि, मैले यहाँ अफलाइनमा हजुर नहुँदाखेरि मैले एउटा कुरा गर्दै आएको थिएँ म।
हजुर हजुर
अहिले तपाईँ Samir Tamang drastic vlog YouTube channel मेरो आफ्नै भ्लगमा हुनुहुन्छ होइन, र हजुरले यस्तो राम्रो काम गर्ने मान्छेलाई नि किन गाली गरेको होला भन्नुभयो क्या हजुरले।
हजुर हजुर। हजुरले अघि नै मैले सोधेको थिएँ हो कि मैले यो प्रायः जसो यो सोसियल मिडिया फलो गरिरहेको छु।
हजुरले मलाई त्यो प्रश्न गर्नुभएको थियो क्या। हजुर हजुर।
अनि
हाम्रो चितवनदेखि आउनुभएको छ ल, काम गर्दै हुनुहुन्छ।
ल काम गर्नुपर्छ है। ल फर्किनु भएको तपाईँहरू? अर्को सालदेखि त यहाँ धेरै कम भइहाल्छ।
मेरो काट्नु चाहिँ कसले बनाउनु पर्छ?
यो त होइन नि।
अब यसो गर्नु नि, म त यसरी ठुलो बनाइदिन्छु, अब तपाईँले यहाँ रोप्नु अनि यहाँ नरोप्नु।
त्यस पत्तामा थिएछ,
अनि के गर्नुभयो?
मारे झरेर।
अनि उयो भयो, घाउ भयो कि भएन?
घाउ त हुँदैन, सुक्छ भएछ।
कस्तो पोल्दो रहेछ है, सिस्नुले पोलेको भन्दा बेसी पोल्ने किराले यस्तो हानिदियो कि साथी हो। यसलाई म यसलाई के गरौँ, झारिदिउँ?
मार्नुपर्छ।
यो पत्ता खाँदै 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 यहाँ आइपुगेछ कि। यहाँ हेर्नु न नाना, यहाँ हेर्नु त, यहाँदेखि खाएर यहाँ सिध्याएछ क्या।
यो केराको पत्तामै धेरै हुन्छ, केराको पत्तामै हुन्छ। मकैको पत्ता र केराको पत्तामा धेरै हुन्छ यस्तो।
हजुर झारिदिनु, मारिदिनु न, तर नमार्नु होला हौ।
यसले काँडाले धेरै।
पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube च्यानलमा साथीहरू। र आज चाहिँ विशेष गरेर
राम्रो छैन भने
कहाँ भएर किन मार्यो आफ्नो मनको कुरा नि।
धेरै दिन पश्चात है चाहिँ म यहाँ फेरि पनि यसरी हाम्रो चाहिँ नि श्रम सस्कृती पार्कमा म आइपुगेको छु र यहाँको रिसेन्ट अवस्था, रिसेन्टली अहिलेको के छ त अवस्था, यो म आज तपाईँलाई देखाउनेछु। र आज हाम्रो हातेमालो क्षेत्रमा फुल रोप्ने हाम्रो कार्यक्रम पनि भइरहेछ, तपाईँलाई थाहै छ। र त्यहाँ जानेछौँ, के कस्तो हुनेछ होइन। मेरो साथमा हुनुहुन्छ हाम्रो कुन्दन दाजु, फोटो खिच्दै हुनुहुन्छ। र सबैजना साथीहरूलाई विशेष गरेर भिडियो अन्तिमसम्म हेर्नका लागि पनि अनुरोध गर्न चाहन्छु साथीहरू। ल र अहिले ट्याक्कै श्रम सस्कृती पार्कको यो म चाहिँ अस्ति जुन हिरासतमा जानुभन्दा अगाडि चाहिँ, अर्थात् मैले यो गिरफ्तारी दिनु अगाडि चाहिँ योहरू बनेको थिएन, जस अहिले बनिसकेको रहेछ। अत्यन्तै खुसी लाग्यो। यति छोटो समयमा पनि धेरै परिवर्तनहरू यहाँनिर तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। योहरू बनाइसकेको अवस्था यति राम्रो चिटिक्क परेको।
यो बस्नेहरू सबै कलरिङ भइसकेको अवस्था हो भने यहाँ तलबाट फेरि पनि यो के अरे यो इँटा यो लाउने काम पनि हुँदै रहेछ। तपाईँले धेरैवटा भिडियोमा पनि हेर्नुभएको होला र अहिले तपाईँले हेर्दै पनि हुन्छ। र यो पारिवारी अनि हाम्रो विशेष गरेर पुल पनि बनिसकेको छ। तपाईँले यहाँ तल लगभग लगभग भने हो, अहिले पुरा त भइसकेको छैन। अब आज विशेष गरेर जनै पूर्णिमा र आज चाहिँ नि के अरे रक्षाबन्धन प्लस आज हाम्रो चाहिँ नि नेवार अर्थात् नेवार समुदायको क्वाटी पर्व पनि हो। त्यस कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाका मा चाहिँ विशेष गरेर आज बिदा पनि छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र धेरैजना आज चाहिँ नि भिजिटर्सहरू पनि आउँदै गरेको मैले देखिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ पानी यस्तै छ, यहाँ पानी उम्रेको छ है। ल सबैजना देख्न सक्नुहुन्छ है साथीहरूलाई। अहिले म ठ्याक्कै यहाँ आइपुगेँ। हाम्रो शिव नानाले डोको बोकेर आइपुग्नु भएको छ। नाना आज के गुरु पूर्णिमा के के भयो अरे नाना? आज रक्षाबन्धन, आज नानाले फेरि आफै खाजा खुवाउनु भयो आज।
ए आज रक्षाबन्धन।
फोटो खिच्नु ल, भिडियो पनि हुन्छ।
अब अरू केही नभए पनि हाम्रो श्रमदाता फुल रोप्ने टिमलाई एउटा बिस्कुट,
अह
के के आयो?
एउटा वाइवाई अनि कोक, फेन्टा, स्प्राइट।
हजुर, आहा ल हाम्रो नाना अहिले हाम्रो स्वतन्त्र
त्यति दिन पाउँदा नि आनन्द लाग्यो क्या।
फेरि आज नि
हजुर
नागरिक समाजको संरक्षक
उहाँको खाजा पराई कस्तो नि आइडिया,
हजुर।
सल्लाहकार हुनुहुन्छ। अत्यन्तै राम्रो
यी डोकोमा
एउटा चाउचाउ एउटा बिस्कुट
हाम्रो अहिले सल्लाह सुझाव दिनुहुन्छ
निकाल्नु कुन
यहीँ बोक्नुहोस् भन्नु।
नानाको।
मनपर्छ भन्नु।
खाजा एकदम दामी।
ल गजब छ। अब के नाना हामीले पानी लगिदिनु पर्ने भयो?
पानी लगिदिनु डोको
ल एक कार्टुन पानी भाइले बोकेर लगिदिइहाल्छ माथिसम्म नै है।
पानी लगिदिनु। अब म चाहिँ घर जाने।
हस् घर जानुहुने ल।
हजुर, काम गर्दा गर्दा यहाँ लुगा त पेरेक्क भयो क्या।
अनि अब ल
म चाहिँ लुगा पेरेक्क भयो, लुगा फेरेर आउँछु है भनेर हिँडेको।
ए ल ल रमाइलो छ, गजब छ।
लु लु लु, पानी पानी।
अब पानी लिन जानुपर्ने छ। ल पानी यहाँनिर लोड भएको छ मित्रहरू। पानी बिल्कुल सकिसकेको भन्ने कुरा आयो माथि श्रमदाताज्यूहरूलाई। सो म चाहिँ अलिकति यता अलिकति आफ्नै पर्सनल काम र अलिकति व्यस्तताको कारणले गर्दाखेरि म चाहिँ अब पानी लिएर जाँदैछु, माथि पुग्दैछु साथी हो। हातेमालो क्षेत्रमा 2 कार्टुन पानी छ, ट्याक्कसँगले बोकेर जाँदैछु है। श्रम गर्नुपर्छ यसरी, यो श्रम सस्कृती पार्क हो, यहाँ आएपछि श्रम गर्नै पर्छ भन्ने चेतना हो र त्यही अन्तर्गत पानी बोकेर जाँदैछु म। पानी बोकेर हिँड्दैछु। कुन्दन दाजुले भाइको झोला बोकेर हेल्प गरिराख्नु भएको छ अहिले फेरि। अनि यहाँ धमाधम यति रमाइलो यति राम्रो ठाउँ बनिरहेको छ, तपाईँले देखिराख्नु भएको छ। यो यति रमाइलो यति राम्रो हुन्छ पछि हेर्नको लागि।
अहिले
तपाईँले अहिले निर्माण गर्दा यस्तो छ, पछि यस्तो देख्नुहुन्छ।
पनि रमाइलो छ हाम्रो।
यहाँ देखाइदिउँ दाजु, यो चाहिँ यसको बन्ने चाहिँ यस्तो छ फोटो, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। र यहाँ अहिले निर्माण काम भएछ। ल नमस्कार, हुँदैछ है। बाफ्रे मेहनत त यहाँ हो नि त नि। आमामा ल ट्याक्क ट्याक्क सिमेन्ट लाउँदै जोड्नु पऱ्यो है यो। आमामा मेहनत त ओभर छ नि यहाँ त है। अनि ढिलो मसिनो है, ढुङ्गा लाएर मिलाउनु पर्ने फेरि होइन।
दामी
ल हेर्नुहोस् साथीहरू, ल गर्दै गर्नुहोस् है सबै। माथि आज र यहाँ यसरी तपाईँले देख्न सक्नुहुन्छ मित्रहरू, यो छ स्थिति। अहिले भर्खरै मात्रै रिसेन्टली मैले चितवनबाट आउनुभएका भिजिटरसँग मेरो सानो कुरा भएको थियो, भिडियो मैले क्याप्चर गरिनँ। होइन यो बगर नै यस्तो अनि यस्तो बनाएर यस्तो गर्दा पनि हर्क साम्पाङलाई किन गाली गर्दै थियो भने दाजु होइन,
गाली गर्छ भनेको थियो। यस्तो श्रीमतीले गरेन गाली गर्छ, नगरेर के गर्छ भनेको श्रीमती गरेन त गाली, नगर्नेलाई के गर्नु भने?
त्यो चाहिँ ओभर लाग्यो है। अनि केही त गरेको छैन, के गर्नु त्यसलाई, नगरेको छ न केही गरेको छैन।
त्यत्रो बाहिरको मान्छेहरूले कस्तो बुझ्छ, यहाँ हाम्रो यहाँको मान्छेहरूले के गर्छ?
अनि त्यही त, अनि यस्तो छ साथीहरू, हुँदैछ यसरी हामी जाँदैछौँ माथितिर। अब
हाम्रो लक्ष्य लामो छ, टाढो छ, धेरै माथि छ।
निकै माथि छ। अनि मलाई चाहिँ फेरि फुल एक्सर्साइज पनि चाहिएको छ, अनि म धेरैभन्दा धेरै पसिना बगाउन पनि खोजिरहेको छु क्या फेरि आज। धेरैभन्दा धेरै पसिना अहिले आएको छैन, यति बगस शरीरमा होइन, अत्यन्तै धेरै पसिना निस्किनुपर्छ मेरो शरीरमा।
यो फोटो खिच्नुहुन्छ यो मलाई अगाडि, तपाईँको अगाडि आयो हुन्छ क्यामेरा, अगाडि क्यामेरा हुन्छ।
मलाई मजा आउँछ नि त्यहाँबाट है। दाजु लोभिनु भयो यो फुल देखेर, कस्तो मजाको छ है।
कस्तो कस्तो छ, कस्तो कस्तो फुल छ, अनि टिकटक बनाउनु आउँछ नि।
अनि ल हेर्नुहोस् यस्तो छ है त्यो बगरलाई, अनि कस्तो गजब भएको छ होइन।
यो सबै हामीले रोपेको है। यो 2 वर्षमा यस्तो भइसक्यो है, खण्ड
होइन त 3 वर्षमा पुरा त कस्तो हुन्छ, 5 वर्षमा त दाइ त्यो भुइँ छुने गरेर फलेको अम्बकहरू छ नि यहाँ माथि, कस्तो दामी छ है अम्बाहरू।
के हुन्छ
आमामा ल हेर्नुहोस्।
अम्बकले त देखाइसक्यो, अम्बक र
अनि हाम्रो के अरे बजिरहेको छ।
यो मेरो छोरीले हेरेर रातकी रानी,
ए आहा, कुन्दन दाईको छोरीले हो, ए नातिनीले रोपेको, कत्रो ठुलो कस्तो मजाको छ यो है।
ए नातिनीले ल्याएर यो
आम्मामा, दाइले रोप्नु भएको त्यहाँनिर उयो पनि छ, फुल पनि छ होइन दाजु, त्यहाँ नजिकै छ, त्यो पनि म देखाउँछु।
रातकी रानी भन्छ। यहाँ आउँछ फुल,
सबैजना साथीहरूले भिडियो सेयर गर्नुहोस् है साथीहरू। ल
यो
ल, हाम्रो ब्याकग्राउन्ड म्युजिकमा दाइले रोपेको कत्रो ठुलो भइसक्यो हेर्दा हेर्दै झप्पसँगले है दाजु।
हो,
आम्मामा गजब छ साथीहरू।
जो आनन्द आउँछ क्या।
हजुर, श्रमले
अरू कुरा केही कुरा गर्न नगर्छ भने यस्तो गर्दा चाहिँ आनन्द लाग्छ क्या।
हो आफू आएपछि होइन।
आफै आयो
अच्छा ल हेर्नु साथीहरू, यहाँ तल यति धेरै हाम्रो धरानको इतिहास, धरानको एउटा योलाई तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि।
चितवन तपाईँ जानुहुन्छ मासतिर?
ल हेर्नुहोस्,
चितवन आएको सरहरू माथि जानुहुन्छ?
ल ल
चितवन आउनु मासतिर जानुहुन्छ?
आउनुहोस् है, यति रमाइलो ठाउँ छ।
फुल रोप्दैछ मेयरहरू।
मेयर साहब पनि माथि नै हुनुहुन्छ।
आउनु हेर्नु, आउनु आउनु, तपाईँले सक्नु सक्नुहुन्छ।
अनि ल
सम्भावना हुन्छ।
उहीँ हुनुहुन्छ,
हजुर उहीँ हुनुहुन्छ।
कति टाढा र?
यताबाट यताबाट
कति टाढा?
लाग्छ 10-15, 10 मिनट जति, 15 मिनट सबै यस्तै त छ गार्डन सबै।
आउनु न। रमितहरू त यस्तै छ। तपाईँले रमाइलो गर्नुभएको लानु मन लाग्यो।
ल चितवनबाट आउनुभएका हाम्रा पाहुनाहरू, यो बगरलाई नै यसरी परिणत।
उहाँ चाहिँ नि हाम्रो स्वतन्त्र नागरिक समाजको अहिलेको अध्यक्ष हो यहाँ।
ल यस्तो छ है।
राजावादी स्वतन्त्र नागरिक समाजको अध्यक्ष भनेको।
ल हाम्रो चितवनबाट आउनुभएको सरको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम मनबहादुर प्रधान, म चितवनबाट उर्फ मनु।
चितवनबाट। हजुर
आज धरानमा हाम्रो सर हर्कमान साम्पाङले गर्नुभएको कामलाई धेरै नै सराहना आदरणीयपूर्वक ढङ्गले हेरिएको छ।
हजुर हजुर हजुर
तर एउटा कुरा चाहिँ एकदम रमाइलो के छ भन्दाखेरि यहाँ आएर चाहिँ जस मनमा चाहिँ शान्ति पाउनुपर्ने जुन हुन्छ नि, त्यो चाहिँ पाएँ मैले।
हजुर हजुर है।
हजुर, धन्यवाद।
हजुरले एउटा चिज भन्दै हुन्थ्यो क्या मलाई अघि, मैले यहाँ अफलाइनमा हजुर नहुँदाखेरि मैले एउटा कुरा गर्दै आएको थिएँ म।
हजुर हजुर
अहिले तपाईँ Samir Tamang drastic vlog YouTube channel मेरो आफ्नै भ्लगमा हुनुहुन्छ होइन, र हजुरले यस्तो राम्रो काम गर्ने मान्छेलाई नि किन गाली गरेको होला भन्नुभयो क्या हजुरले।
हजुर हजुर। हजुर, अघि नै मैले सोधेको थिएँ हो कि मैले यो प्रायः जसो यो सोसियल मिडिया फलो गरिरहेको छु।
हजुरले मलाई त्यो प्रश्न गर्नुभएको थियो क्या। हजुर हजुर
अनि सोसियल मिडियामा प्रायः मर्निङको टाइममा एकचोटि न्युज त सुन्नै पऱ्यो है।
हजुर हजुर
न्युज सुन्दाखेरि अब सबतिरको न्युज आउँछ। लास्टमा अनि कुनै कुनै बेलामा अब धरानमा भनौँ न हर्कमान साम्पाङको विरोध भयो भनेर न्युजहरू आउँछ है।
हजुर हो हो
अनि मलाई जहाँ तक लाग्छ यस्तो जो स्वार्थी मान्छे हुन्छ नि उसको चाहिँ विरोध हुने हो कि, जो निस्वार्थ भावनाले सब जनताको के भने पुरै धरानवासीको, अब हाम्रो नेपालको नै एउटा उदाहरण नै हो नि यो त।
हो हो हजुर हो हो
अब नेपालले पनि पुरै नेपालले विश्वले चिन्न लागिसक्यो। अब त्यसको लागि चाहिँ कस्तो भन्दा उहाँलाई अब अस्ति मैले के न्युज आयो भन्दाखेरि हर्कमान साम्पाङले पानीको जुन बनाउनु भएको थियो नि, त्यो चाहिँ पानी बन्द भयो, हामीलाई धरानवासीलाई पानी खुवाउनु पाउनु भएन भनेर चाहिँ अलिक विरोध गर्दै यो अब के विषयमा हो होइन, त्यो त हामीलाई नै एकदम यथावत त थाहा छैन।
हो हो महसुल हो हजुर थाहा भएन। हजुर
तर के लाग्यो भन्दाखेरि जसले राम्रो काम गर्छ त्यसको विरोध चाहिँ अनिवार्य नै हुँदो रहेछ, अझ हुन नि पर्दो रहेछ, किनकि त्यसले प्रेरणा अझ पाउँदो रहेछ कि।
अझ साथ समर्थन हुन्छ नि फेरि अरू।
उहाँलाई चाहिँ अझ उत्साह भएर होइन अझ गर्छु भन्ने उहाँलाई जनचेतना पनि आउँदो रहेछ जस्तो लाग्यो कि। ल धन्यवाद, धन्यवाद।
हो हस्, thank you so much, धन्यवाद। उहाँ हुनुहुन्छ चितवनबाट साथीहरू है। विशेष गरेर मैले तपाईँहरूलाई नि भनेको यही हो, हामी राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ त्यस्तो कुराहरू आउँछ, तर पनि हामी त के अरे पछि हट्नु हुँदैन भन्ने उहाँको सन्देश हो। यो अत्यन्तै प्रेरणादायी लागेको छ मलाई होइन, र हामी निरन्तर लागिरहेका पनि छौँ। यो कुरा छ तपाईँहरूलाई है, सबैजनालाई त्यही भन्न चाहन्छु है त। र यसरी अत्यन्तै राम्रो तरिकाले यो बाटोहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, रमाइलो छ। पारिपट्टि पनि झकमक्कसँगले फलफुलहरू हुँदैछ र हाम्रो पाहुनाहरू है, आउनुभएका पाहुनाहरू यसरी अगाडि बढिरहनु भएको छ, देखिराख्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। ल र यो चाहिँ यहाँ आइपुग्दाखेरि होइन, म यो ठ्याक्कै आइपुगेँ। अनि यहाँ आइपुग्दाखेरि चाहिँ यो हाम्रो एउटा मेयर हर्क साम्पाङ एन्ड आइन्द्र विग्र बेगा भनेर उपमेयर भनेर लेखेको एउटा अत्यन्तै राम्रो पार्क थियो। यो चाहिँ क्षेत्र थियो श्रम सस्कृती पार्कको यो माछापुच्छ्रे क्षेत्रमा बाढी पसेकोले यो क्षेत्रमा चाहिँ यहाँ चाहिँ अलिकति क्षति पुगेको रहेछ। हामीले यहाँनिर एउटा ग्याबिन लाउने हामीले पर्ने थिएछ पहिला, अब लगाइएन। यसको सानो इम्प्याक्ट, यसको प्रभाव चाहिँ यो खोला यतापट्टि बगेर चाहिँ यो पार्कलाई क्षति पुऱ्याएको जस्तो देखिन्छ, त्यस्तो छ। र यो माथि माथिहरू त अब सबै छँदैछ फलफुलहरू, तर खोला उतापट्टि कुद्नुपर्ने खोला यता आएछ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। यो पहिला भिडियो हेर्नेहरूलाई थाहै छ, हर्क साम्पाङ, मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगालेको चाहिँ नि यो माछापुच्छ्रे क्षेत्र अहिले बाढीले अलिकति क्षति पुऱ्याएको जस्तो देखिन्छ र यहाँ मैले त्यही देखिरहेको छु है। र अब चाहिँ अहिले म माथि माथि पुग्दैछु र श्रम संस्कृतिमा पार्कमा आएर यो पसिना बगाउनुको मजा नै बेग्लै छ है। यहाँको ग्याबिनलाई पनि तल स्लाइड भएको रहेछ, बगाउन चाहिँ सकेको रहेनछ, तर यसले धेरै प्रोटेक्ट गरेको रहेछ। यो गत साल लगाएको यो जाली हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट हुँदो जाँदा निकै ठुलो बाढी आएको थियो यसपालि, तपाईँलाई थाहै छ है। ल, र यहाँबाट यसरी उँभो जाँदैछौँ हामी मित्रहरू। यो हाम्रो जिडब्लुटीले पानी ल्याउँदाखेरि लगाएको ग्याबिन चाहिँ एकदम सुरक्षितै देखियो र यहाँबाट यो हुँदै यताबाट यो क्षेत्रबाट पानी लगेको छ, त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो अब हामी कञ्चनजङ्घा क्षेत्रमा हामी प्रवेश गरिरहेका छौँ साथीहरू। ल, यहाँनिर म कुदेँ अलिकति धेरै छैन, 24 केजी हो, 24 लिटर, 12-12 लिटरको पानी हुन्छ है। ल, यो छ, कस्तो राम्रो छ होइन, पुरै बनमारा घारी। अब यसरी लटरममा अब फल्नेछ फलहरू। ल हेर्नुहोस् है, यो पार्क यसरी निर्माण भएको छ। अनि केराहरू पनि फल्दैछ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है साथीहरू, गजब छ होइन। ल, गजबको पसिना आइरहेछ, रमाइलो लागिरहेछ। कुइनाबाट पसिना चुन थालिसक्यो। पाहुनाहरू माथि लाग्दै हुनुहुन्छ। हाम्रो पुनम कला नाना, नाना सेवा, पुनम कला नाना, लु सेवा, के गर्दै हुनुहुन्छ? ए
त्यो माथि लानु।
लु ल ल्याउनुहोस्।
Thank you, धन्यवाद। लु आउनुहोस्, बोक्नुहोस् एक एकवटा। बहिनी अब यो
पाहुनाहरूलाई अनि
ल धन्यवाद।
ल हो।
लगेर हस्तान्तरण गरिदिनुहोस्।
सहयोग श्रमदान बहिनी आउनु।
ल यो श्रमदान गरौँ, बोकेर माथि रोप्नलाई
यो सबै जङ्गल थियो, यो अत्यन्तै ठुलो झाडी पहिला, अहिले पूर्ण रूपमा यो अहिले श्रमले लह लह फलिएको ठाउँ भएको छ, फलफुलै फलफुल। ल श्रमदान है, हो ल ल ठिक छ, यो देशको लागि श्रमदान हो। उहाँहरू पनि अहिले हातेमालो क्षेत्रमा जाँदैछौँ हामी साथीहरू। ल हेर्नुहोस्, यहाँ अहिले यहाँ पर मकालु क्षेत्र, कञ्चनजङ्घा पार गरेर हामी मकालु क्षेत्रमा प्रवेश गर्दैछौँ र त्यहाँ हाम्रा थुप्रै श्रमदाताज्यूहरूले फुल रोप्दै हुनुहुन्छ। म पानी लिएर आउँदैछु, त्यो तपाईँलाई जानकारी भइसकेको छ, फेरि पनि रिपिट गरेँ है। ल गजबको छ यहाँनिर, अब यस्तो छ है। ल ओके, गजबको ठाउँ छ, बगरै बगर है। ल हेर्नुहोस् मित्रहरू, ल यो गजबको दृश्य छ है, तपाईँले देखिरहनु भएको छ यहाँनिर। ल हाम्रो हिरामाया गुरुङ छ्यामा चाहिँ आउँदै हुनुहुन्छ यसरी। ल गजबको छ है यहाँ मकालु क्षेत्रको माथि।
कुन्दन दाजु के हो? ल हाम्रो फर्किनु भएको हजुरहरू अब हातेमाल।
फर्केको हामी बिहानै आएको अनि
ल हाम्रो चितवनबाट आउनुभएको पाहुनाहरू आज हेर्नुहोस् त, उहाँहरूले पनि अब हाम्रो मखमली के अरे फुलहरू रोप्दै हुन्छ।
तपाईँ त्यहाँ उपर
ल खोला झर्दैछ अवस्था हो। ल
भएन, मैले
भिजाइहाल्नु भयो नि तपाईँले त नि। ल फर्किनु भएको तपाईँहरू? चितवनबाट आउनुहुन्छ।
फुल रोपेन तिमीहरू पनि, मेयर साहबले गर्यो सब तिमीहरू।
ल मेलोमा लागिहाल्यो साथी हो। एट होइन काट्ने यसलाई मैले यसरी अलिक छोटो छोटै बनाएर
हाम्रो चितवनदेखि आउनुभएको छ ल, काम गर्दै हुनुहुन्छ।
ल काम गर्नुपर्छ है। अब हाम्रो प्रसाद खोला भनेको कामको प्रसाद खोला हो।
साह्रै तल काट्नु हुँदैन सर, तपाईँले यो यिनीहरू मात्रै काट्ने हो होइन? यहाँ आएर उखेल्नु, यहाँ म जस्तो टुक्क बस्नु त होइन।
भात खाएर आएको है,
होइन, पालो दिनु पऱ्यो नि त, नखानेलाई पालो।
भात खाएर आउने हो दाजु।
भात आएको बस्नु जाने।
उखाल्ने यो झार सबै उखाल्ने।
समीरजी, गाउँघरतिर अलैँची गोड्या जस्तो लागेको छैन?
ए गजब छ नि अब।
होइन, ठिक छ, दिइराख्छु।
यति धेरै ठुल्ठुलो मेलो गरिन्थ्यो पहिला है।
हजुर।
त्यो हेरेर त यहाँ त खासै केही पनि होइन नि, 3जना 4जनाले होइन यस्तो प्लटै एउटा यस्तो प्लटै सबै सकेर अलैँची रोप्ने हुन्थ्यो।
हो।
पानी झरी त्यत्तिकै यहाँ जुक्का लागेर हैरान हुन्थ्यो।
यहाँ त निकै सहज फुको फलो छ होइन?
बिहानदेखि त्यो बेलुकैसम्म पऱ्यो। खाजा फेरि के भन्ने नि, आलु क्या,
आलु।
आलु र जाँड है।
त्यसले त दिन्छ नि इनर्जी होइन? एनर्जी एनर्जी ड्रिङ्क भनेको नै जाँड हो
त्यो बनाउने जाँड है,
होइन?
मजा आउँछ होइन, टन्न खाइदियो है।
अलिअलि रन रन होइन, रन रन होइन,
जाडो साडो सब है, टाढो जाडो साडो सब भाग पर पर
सब जाने। सिकसिकाउँदो हुन्छ नि ज्यादा अलैँची बारीमा त होइन है?
हो नि। ए जुका के साह्रै जुकाले
कहिलेकाहीँ त जुगलले कहाँ खाइरहेको हुन्छ, यस्तो ढाडतिर पुरा हुन्छ नि, ढाडतिर आएर खाइरहेको हुन्छ होइन?
जुका खाने ए कानै कानै बस्छ मान्छेको जुका। अनि टाउकोतिर एउटा जुका छ। मुसा मुसा आउँदैछ आउँदैछ मुसा मुसा हो
त्यो हो रहेछ, छुचुन्द्रा हो यो त। ओ यसको बच्चा यहाँ छ होला है, त्यही भएर
मुसा
पक्कै पनि यहाँ बच्चा छ क्या यसको, कहाँ गुँड छ, किनभने यो त्यत्तिकै हिँड्दैन क्या यहाँ, काहीँ न काहीँ यसको गुँड छ।
होला।
हुन्छ भाइ, हुन्छ, यहीँ राख्दा नि यहीँ हुन्छ भाइ।
ए अँ मल हुन्छ हौ, आइडिया लाउनु फेरि फेरि फुल लाउने पनि होइन
पछि हामी बिरुवा जस्तो हुँदैन लाउँछौँ कि। अनि
आइडिया छ। कम्ती मलिलो माटो मल बन्छ यहाँ होइन।
पन्जा लाउनु भएन,
पन्जा मैले ल्याइनँ,
ल्याउनु भएको थियो त।
कसले
ए दाजुले बोकिराख्नु भएको थियो।
ठिकै छ। अब प्रकृतिले दिएको पन्जा पनि डरै छ।
हाम्रो कुन्दन दाइले फाड्नु भएको थियो, यो माथि माथि फाड्नु भएको छ यार।
यो फाल्नु नै यसरी लाग्छ कि उखाल्नुलाई हो नि त, यो त सजिलो।
हो। ए ए
यहाँ कुन चाहिँ थाहा नै हुँदैन, म पनि अघि आएर फेदैमा हान्दै थिएँ, ए समीरजी माथि माथि हान्नुहोस् भन्नु थाल्नु,
ए ए यो उखाल्न सजिलो हुन्छ है यो चाहिँ।
सजिलो हुन्छ पो त।
ए कुन्दन दाइलाई ठिक्क हुने रहेछ, नजान्नेले त फेरि माथिबाटै फाड्ने हो नि त। ओहो पानी आयो फेरि।
पानी आयो, पानी आयो, ठिकै छ।
ल है।
गर्मी भएर पसिना पनि आइरहेको छ उपर, अलिअलि के अरे शीतल पनि हुन्छ होइन र, शीतल पनि बनाउनु पऱ्यो नि त। त्यो झार प्रकारको यो चाहिँ साह्रै मजाले उखालिन्छ कि, तर पानी बिजोडा आयो है।
हो पानी आयो है साथी हो, पानी आयो, पानी आयो। ल
ठिक छ, लो पानी आएको अवस्था है साथीहरू, ठिकै छ, नो प्रब्लम, पानी आउनुपर्छ, गजब हुँदैछ।
मोबाइल।
काम गर्नु पर्यो लास्टमा,
छाता भन्ने
यहाँ गोठ ल्याएर घाटा लाग्यो।
भन्नुमा आयो फोन।
यो अलिक लाग्ने कोसँग छ हौ,
तिम्रो उ गर, के अरे भिज्छौ भरे बिराम हुन्छौ त।
एउटा बाटो
सेटमा जाऊ, सेटमा जाऊ,
काइएर छ नि त।
बिराम हुन्छौ भरे।
ल
तिम्रो बाबुआमा रिसाउँछ मसँग।
मजाको पानी आएको छ,
पानी आयो।
तर यो पानी पनि तर भिज्नुको मजै छ, अर्कै छ फेरि, आनन्द खालको होइन।
कलिलो मान्छे धेरै आउनु हुने।
त्यहाँ त एउटा बोट रहेछ,
यो
एकछिन बस्नु
बिरुवा भनौँ न, नजान्नेले त काटिदिन्छ नि त त्यस्तो फेरि।
उखाल्न सकिँदैन यसलाई, कडा हुन्छ यो।
बाक्लो भयो भने तपाईँले आफू हेर्दै कतिमा रोप्ने त्यसकोमा चढाएर दिने है।
यसलाई के भन्छ त्यो तपाईँहरूले?
घुङ्रिङ
है
घुङ्री
हो,
यो धामी बिजुवा बस्दा
हामी चाहिँ सिटो भन्छौँ।
यसलाई
यो खायो भने वस्तु मर्छ, सिटो भन्छ।
यसलाई के को मर्छ? मर्दैन, मर्छ र?
हो त्यसै भन्,
मर्दैन, मर्छ भन्न चाहिँ भन्छन् होइन।
त्यो चाहिँ खिचियो
एकपल्ट खाऊ त भाइ, मरिन्छ मरिँदैन।
मान्छे त कहाँ मर्छ हौ, मान्छे त लास्ट ज्याद र पानी पो त त्यो सबै खान्छ, पचाउँछ, ठिक्क खाएर नसाको रूपमा प्रयोग गर्छ अझ भए मात्यो भने
हो, म त झन् अलकत्र पनि पचाइदिन्छु खाएपछि त।
है।
मिल्नु चाहिँ सक्नु पऱ्यो कि, पचाइ नै दिन्छु। यो तानेर कता लाने भाइ अब?
ऊ पर एक ठाउँ डम्पिङ गर्नुपर्छ, पछि मल हुँदो रहेछ कि, अनि दिदीबहिनीहरूले पछि
मल लैजाउँ।
मलको रूपमा प्रयोग गर्छ। त्यहाँ साह्रै राम्रो ठाउँ राख्नु भएको छ त्यसले।
नेपालमा त डढेरै मरिन्छ।
अब तपाईँले अब यहाँ डम्पिङ
छिनेन क्या हो भाइ?
यो हाल्नुपर्छ अब काट्यो, अर्को सालदेखि त यहाँ धेरै कम भइहाल्छ।
बाक्लो हुँदैछ।
मेरो काट्ने चाहिँ कसले चलाउनु भयो?
होइन
कहाँ नापेको
अलिक पातलो रोप्नु है, बाक्लो हुँदैछ अरे।
ठिकै छ। अब यसो गर्नु नि, म त यसरी ठुलो बनाइदिन्छु। अब तपाईँले यहाँ रोप्नु अनि यहाँ नरोप्नु, यहाँ रोप्नु। हो।
1.5 1.5 फिटको 1.5 1.5 1.5 फिटमा रोप्नु।
बगालैभरि फुल फुल्ने भयो पोहोरको भन्दा यसपालि।
यहाँकै लाने अब तिहारमा यहीँ आयो, चिसो लगेर लग्ने भाइ।
अब यसपालि व्यापारीहरूले धरानमा फुल ल्याउँदा धेरै सोध्छ। अब पोहोर लगभग झन्डै झन्डै 10-12 गाडी फ्याँकेर गयो नि त सिसी बजारमा।
पोहोरको साल है।
अनि आम्मामा यति धेरै बिक्री फुल नभएर फुल जताततै हुन्छ के गर्ने
फुलले यहाँ
1.5 1.5 फिटमा ल।
व्यापारीहरूले यसपालि धेरै सोध्छ। अब पोहोरको जस्तै फुल्ने हो भने त अनि
कोटपाटकै फुल बिक्री भएन भनेर दुःख मनाउनु पनि पर्दैन। काट्ने लायक भयो है यहाँनिर। के हो उयो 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 ओठहरू। यो एउटा काँडाको भाइ।
यो काँडा
म फुल लिएर आउँछु है एकछिन। खोइ बहिनी फुल
तपाईँको यो प्यार फुस्केर सकिनु लाग्छ।
ए राधालाई अरे माइती राजालाई तान्नु जाँदै
कुन? आमै गाडी आउँछ भनेको होइन?
होइन, आउनुहुन्छ लिन त दाजुले कानमा बोलाएको नि।
हुन्छ कि हुँदैन भनेर बोट त सप्रेको छैन होइन? सप्रेको
होइन, बढ्नु त बढेको हो त्यो।
कस्तो बढेको यो? कति वर्ष भइसक्यो यो बोट?
जम्मा 2 वर्ष त भयो, 1 वर्ष भयो।
अनि त कत्रो हुन्छ यहाँ, यस्तो हुन्छ घरमा भएको ए।
अनि यस्तै हुन्छ। अनि घरमा त कति स्याहार हुन्छ, यहाँ कसले स्याहार गर्ने? यो त यहाँ कसले स्याहार गर्ने? ल घरमा त स्याहार गर्ने हुन्छ थुप्रो।
होइन हौ, होइन
फेरि लामो कुरा नगर्नु
यो यति हो।
खोइ बिउ फाल्नु त। बिउ हे नहीं है।
बिउ हे इधर हे बिउ इधर इधर इधर
पानी छ भने पानीले फाल्नु है। यहाँ मलाई
पानी छ।
के के यतै आयो।
हान्नु एकचोटि निधारमा, निधारमा ताकेर होइन, निधारमै हान्नु। पक्र्यो भने खायो, नत्र निधारमै लाग्यो, नाकमा लाग्यो।
ए काँचो खाएर भोट पनि खानु मन छ, रोप्न आँट्नु भयो।
यो केउला यतै ल्याउनु पर्थ्यो कि फुलबारे रोप्दा फेरि
पानी।
एउटा बोट राखिदिनु न।
को फुल के खालखालको फुलेको, यसपालि चाहिँ राम्रो फुल्छ होला है।
मनमा भएको चाहिँ मै जस्तो रहेछ।
ए काट हुन्छ काट्नु?
काट्दैन भने त अनि यो त यस्तो सिर्र माथिमै जान्छ।
त्यो त यो नकाटी रोपेको नि त फेरि। यो चाहिँ मल
काटेर सिरो रोक्नुपर्छ कि यसरी यो।
त्यो काटेको पनि आउँछ र।
बारीमा हामी काट्दै रोप्यौँ पहिला, सर्लक्कै खायो, पहेँलो छ नि त मुना।
अनि यो माथि काटेको रोपेर पनि रोप्दैन।
यसलाई दुध पारेर त अँ हुन्छ त, आउँछ त। अँ, यसलाई पनि टुक्रा पारेर त्यसमा पनि चराउँछ, यो पनि
यो ज्यात्रो हुन्छ क्या यो हो नि।
तर यहाँ त तल पानी परेको छैन। अघि हामी आउँदै यतातिर पानी बिहान पनि आएछ।
यहाँ
अँ, तल पानी बिहान आएन। अँ।
सबैभन्दा मनपर्ने
झापा मेची नगर 8 झापाबाट,
झापा मेची नगरपालिका वार्ड नम्बर 8।
ए वार्ड नम्बर 8बाट।
हामी चाहिँ खासमा उसो आएको थियौँ, त्यहाँ
हुन्छ, अब हजुरलाई अब अल्मोडा
हजुर,
आएको बेलामा
नै हामी त अप्ठ्यारो लाग्यो कि।
ए श्रम संस्कृतिमा कस्तो लाग्दैछ त हजुरहरूलाई यो देखेर?
यहाँ पनि आउन मन लाग्यो कि रमाइलो सोच्यो भन्दा धेरै रमाइलो।
रमाइलो छ?
त्यहाँ पनि छ त झापा भर्खर खोलेको भक्तपुर, त्यहाँ पनि छ त
त्यो हेर्दाखेरि नै कस्तो
अँ
स्वतन्त्र हाम्रो बहिनीहरूले खोलेको।
त्यहाँ पनि श्रमको लहरहरू, श्रमका फल्न थालेको छ हजुरहरूलाई त्यहाँ पनि यसो।
हजुर हजुर हजुर। अँ अँ तपाईँको अन्तर्वार्ताहरूमध्ये सही मजा लाग्छ क्या मलाई नि, एकदमै मजा लाग्छ।
हो, ओभर चिल्ने खालको झुसले भेटायो यहाँनिर ऱ्याट। यो ओभर खतरा चिल्ने रहेछ है साथी हो, मैले तपाईँलाई जानकारी गराएँ। यो झुसले बाफ्रे सिस्नुभन्दा कडा चिल्दो रहेछ यसले।
यो मकैको पत्तामा र केराको पत्तामा हुन्छ प्रायः।
यो त सिस्नुभन्दा बेसी चिल्दो रहेछ त्यसले त।
अँ दुख्छ नि भरे गरेको।
आमामा क्या डेन्जर हुँदो रहेछ यार है।
हुन्छ अस्ति मलाई पनि त्यसले यसको के भन्छ तेजपत्तामा थिएछ,
यहाँ हेर्नु न, यत्रो फुलाइदियो यार, यस्तो फुलाइदियो। अनि के गर्नुभयो?
मारे झरेर।
अनि उयो भयो, घाउ भयो कि भएन?
घाउ त हुँदैन, दुख्छ भरे।
कस्तो पोल्दो रहेछ है, सिस्नुले पोलेको भन्दा बेसी पोल्ने किराले यस्तो हानिदियो कि साथी हो। यसलाई म यसलाई के गरौँ, झारिदिउँ?
मार्नुपर्छ।
यो पत्ता खाँदै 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 यहाँ आइपुगेछ कि। यहाँ हेर्नु न नाना, यहाँ हेर्नु त, यहाँदेखि खाएर यहाँ सिध्याएछ क्या।
अँ यो केराको पत्तामै धेरै हुन्छ। केराको पत्तामै हुन्छ, मकैको पत्ता र केराको पत्तामा धेरै हुन्छ यस्तो।
हजुर झारिदिनु, मारिदिनु न, तर नमार्नु होला हौ, छोडिदिउँ, त्यसको नि बाँच्ने अधिकार छ, के गर्नु, छोडिदिउँ।
यसले काँडाले धेरै अधिकार त छ नि अब।
ल साथीहरू, यहाँ भत्काएको छ, ग्याबिन पनि लाउने काम हुँदैछ यहाँनिर गजबको।
हामी चाहिँ लाउरे भिडमा हिँड्न आँटेको दाजुभाइ।
ए ल, डोका बोकेर होइन, ल
अँ, तर फेरि डोको चाहिँ खाली छ है।
ल ठिक छ साथीहरू, ल अब एकछिन हेर्दै जानुहोस् है भिडियो साथीहरू। यहीँबाट ए लड्छ है मान्छे लडिहाल्यो। ल ग्याबिन तार जाली लाउनै पऱ्यो पानीको सेफ्टीको लागि। यसो यहाँ यस्तो अवस्था देख्छु मैले, परपट्टि त्यस्तो छ। देखेर साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद साथीहरू। भिडियो यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। यो पुतली कहाँबाट आयो यति धेरै? आमामा, यो पुतली कहाँबाट आयो नि यति धेरै?
यिनीहरूलाई के दिँदा यता आउँछन्?
खालको फुल खालखालको छ त फेरि पुतली पनि।
अझै उता हेर्नु न, पहेँलो पहेँलो।
अनि उता यो पहेँलो खालको पुतली। यहाँ के छ र यसरी बस्यो यिनीहरू?
यो पुतली त के यता आउँछ?
बडा गजबको पुतलीको यहाँनिर मैले देख्दैछु साथीहरू मिटिङ।
मिटिङ।
यो हाम्रो चाहिँ नि माछापुच्छ्रे क्षेत्र मासतिर अघि। ल हेर्नुहोस् त साथीहरू,